झापाको दमकको बेलडाङ्गी भन्दा ठिक उत्तर लाग्ने बित्तिकै एउटा सेतो भवन देखिन्छ। यो भवन पक्की संरचना हो, तर यहाँ काँस र घाँसले ढाकेको छ। यहाँभित्र छिरेर जानु पर्यो भने पनि यी घाँस, काँडा र काँसलाई पन्छाउँदै जानुपर्छ। कोरोना महामारीका समय खुला र फराकिलो ठाउँमा रहेको यस अस्थायी अस्पतालमा बसेर धेरैको ज्यान जोगाएका थिए। कैयौंको ज्यान बचाउन सफल भएको यो ठाउँ अहिले आफै मरणासन्न अवस्थामा पुगेको छ। यहाँ भएका सबै संरचना भत्किएका छन्। कोभिड अस्पताल बन्द गरेपछि यहाँ जडान गरिएका मेसिन, उपकरण र बिरामी सुत्ने बेड त दमक नगरपालिकाले दमक अस्पतालमा लग्यो, तर त्यो देखि बाहेकका अन्य सामानहरूमा भने स्थानीयहरूले सबै चोरेर लगे। अहिले यो बेवारिसी अवस्थामा छ, खण्डहर बनेको छ। अस्थायी कोभिड अस्पताल बनाएकै बेला यसलाई कोभिडपछि दमकको उत्तरी क्षेत्रका नागरिकले स्वास्थ्य उपचारका लागि सुविधा सम्पन्न आधुनिक आधारभूत उपचार केन्द्र सञ्चालन गर्ने परिकल्पना गरिएको थियो। त्यसैले गर्दा यहाँ त्यही अनुरूपका संरचना पनि बनेका थिए। सहयोगी दाताहरूले पनि त्यही सोचका साथ त्यसबेला सहयोग पनि गरे। राज्यका तीन तहबाट यहाँ करोड बढीको लगानी पनि भयो, तर कोभिड सकिएसँगै यो संरचना पनि मासिँदै गएको छ। हिजो विपद र आपतकालीन समयमा यो ठाउँमा अस्थायी कोभिड अस्पताल चलाउन दिने वन र बनेको संरचनालाई निरन्तरता दिन्छु भन्ने स्थानीय सरकार बीचको टकरावका कारण राज्य र जनसमुदायको लगानीमा बनेको यो करोडौंको संरचना अहिले बालुवामा पानी हाले जस्तै बनेको छ।
अब यसलाई चाहिँ केही चिजमा व्यवस्थापन गर्न पाएदेखि त लाखौँको सम्पत्ति छ यहाँ, त्यो सम्पत्तिलाई सुरक्षा गर्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग हो यहाँका आम जनताको। भोलि गएर जहाँ जहाँ जे जे भन्नुपर्दा पनि हामी यहाँको जनताले एक स्वरमा यही कुरा भन्छ, यसको संरक्षण होस्, यो दुरुपयोग भयो, यो चोरी डकैती भइरहेको छ, त्यहाँका झ्याल छैन, ढोका छैन, अहिले गएर हेर्न सकिन्छ, त्यहाँ सिसा फुटाएर केही पनि छैन।
नगरपालिकाले यहाँ दुईवटा भवन बनाएको थियो। एक भवनलाई अस्पताल र अर्को भवनलाई कर्मचारी आवासको रूपमा तयार पारेको थियो। 2078 सालको कार्तिकसम्म सञ्चालनमा रहेको सो अस्पताल त्यसपछि बन्द छ। संरक्षण अभावका कारण हाल अस्पताल परिसर झाडीले ढाकिएको छ भने संरचना बिस्तारै जीर्ण हुँदै गएको छ। यहाँ कोरोना महामारी पश्चात दमक नगरपालिकासँग समन्वय गरेर मानव सेवा आश्रम सञ्चालनमा ल्याइएको थियो, तर हाँसदुसे सामुदायिक वन र नगरपालिका बीचको टकरावका कारण आश्रम त्यहाँबाट विस्थापित बन्नु पर्यो। मानव सेवा आश्रमले केही समय उक्त भवनमा असहाय नागरिकलाई राख्ने प्रयास गरे पनि सामुदायिक वनको अनुमति नपाउँदा कार्य अवरुद्ध भएको हो। खासमा वनको जमिनमा कुनै पनि स्थायी वा पक्की संरचना अन्य कुनै पनि निकायले बनाउन नपाउने कानुनी प्रावधान छ, तर तत्कालीन समयमा आपतकालीन विपदको अवस्थामा स्थायी संरचना नै बनिसकेपछि त्यसको निरन्तर सञ्चालन हुनुपर्छ। सरकारी लगानीमै बनेको भवनलाई सरकारले चाहने हो भने यो सञ्चालन गर्न नसक्ने कुनै अवस्था छैन। आवश्यक प्रक्रिया पूरा गरेर यो संरचनाको उपयोगिताका बारेमा सरकारवाला बीच छलफल गरी ओगटिएको जमिनको भोग अधिकार सहित प्रयोग गर्न पाउने प्रावधान पनि रहेको छ। भवन सञ्चालन गर्न दिन सकिने प्रावधान रहेको डिभिजन वन कार्यालय झापाले पनि स्वीकार गरिरहेको छ। तर भएको संरचना जीर्ण बनुन्जेल पनि थप प्रक्रिया अगाडि नबढ्नु चाहिँ राज्यको उदासीनता मात्र रहेको जानकारहरू बताउँछन्। यता दमक नगरपालिका 2 का वडा अध्यक्ष प्रजापति सापकोटाले उक्त अस्पताल संरक्षण र प्रयोगका विषयमा आफूहरूले चासो दिइरहेको बताउँछन्।
अहिले हामी दसैँभन्दा अगाडि यो कोभिड हस्पिटललाई मानव उद्धार सेवा आश्रम हाम्रो चाहिँ 2 नम्बर वार्डमा पुरानो वार्ड कार्यालयमा हाम्रो चाहिँ अहिले पनि 28-30 जना छन्। बाटोमा होइन त्यो असहाय होइन बिरामी उहाँहरू चाहिँ अब होइन कसैको आफन्त नभइकन बाटोमा लडिराखेका मान्छेहरू, बाटोमा हिँडिराखेका मान्छेहरू, बिरामी भएर अशक्त भएका मान्छेहरूलाई उपचार गर्ने र त्यहाँ खाना बस्नको व्यवस्था गर्नको लागि हामीले पुरानो वार्ड कार्यालयमा हामीले चाहिँ त्यहाँ व्यवस्था गरेका छौँ। त्यही चाहिँ मानव आश्रम चाहिँ हामीले यहाँ ल्याएर सार्ने अहिले तत्कालको लागि।
करिब करोड रुपियाँ खर्च गरेर निर्माण गरिएको अस्पताल लामो समयसम्म प्रयोगमा नआउनु राज्यको लगानी र जनताको करको दुरुपयोग हो। यसतर्फ सरकारवाला निकायले तत्कालै प्रभावकारी कदम चाल्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।